सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्क आएको छु। यहाँ संस्कृति पार्कमा यहाँ देख्न सकिन्छ यति हरियाली होइन, यति वृद्धहरू पनि आएर रमाइराख्नु भएको छ। यो हरियाली बोट बिरुवा अनि यो खोला है, यो माथि देखेको मितेरी पुल, यी सबै यहाँको आकर्षण हुन्। यति शान्त छ, यति सुन्दर छ है। ल त्यहाँ मितेरी पुलमाबाट चाहिँ वारीपारी गर्ने अथवा त्यहाँ फोटो खिच्नेहरूको त्यहाँ देख्न सकिन्छ। हरेक दिन यो दिनचर्या हरेक दिन यसरी नै रिपिटेड भइरहेको हुन्छ। यो ठाउँमा श्रमदाताहरूले दुःख गरेर बनाइदिएको पार्क, साथै आर्थिक सहयोग गराउने महान दाताहरूको सहयोगले बनेको यो श्रम सस्कृति पार्कको यो क्षेत्र आनन्द लाग्छ। तर यो यहाँ अझै झन्डा, यहाँको झन्डा अझै लगाइएको छैन छ होइन। यहाँको मेन्टेनेन्समा चाहिँ अलिकति लापरवाही भएको हो कि अथवा नगरिएको हो कि भन्ने चाहिँ भइरहेछ। तर यहाँ र पनि हजारौँ आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ भने यहाँ तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ। यहाँनिर लगभग लगभग यो पनि सकिन लागेको अवस्था। र अर्को चाहिँ ए आमा यहाँ ठोकिनुहुन्छ है, यहाँ ठोकिनुहुन्छ है। हजुर, हेर्दै हेर्दै आउनुभयो है। पार्क कस्तो लाग्यो आमा? पार्क कस्तो लाग्यो? राम्रो लाग्यो? ए ल हुन्छ हजुर। ल झन्डै ठोकिनु भएर मैले जानकारी गराएँ आमालाई। ल अब भने म एउटा यो स्टुल लिएर आएको छु, त्यो चाहिँ फेसिन होलमा लाउनको लागि यहाँ स्कुटर लिएर आएको छु। अब म त्यहाँ राख्दैछु यसलाई। त्यहाँ दर्शक यो चाहिँ स्टुल चाहिँ यहाँ ल्याउनु कारण यहाँ फोटो खिच्दाखेरि फेसिन होलमा निकै अप्ठ्यारो पर्थ्यो यहाँनिर, हाइट होचो हुनेलाई। त्यो भएर एकदमै घाँडी अड्काइराखेको या एकदम ठेलेले चर्काइ पनि सकेछ नि है। त्यसो भएर होचो हुनेको लागि चाहिँ यो राखिएको छ र यो हाइट नपुग्नेलाई, हाइट हुनेलाई चाहिँ निकालेर फेरि यहाँनिर गर्दा हुन्छ। यसको लागि आज यहाँ आएको छु निकै दिन पछाडि है। यसरी आनन्द लाग्छ। अब भने यहाँको एउटा समस्या समाधान भयो। र यसलाई चाहिँ यसरी मैले हाँगाहरू लगाएर होइन, यसलाई चाहिँ तलतिर डाउन गर्दैछु, यसलाई मिलाइदिँदैछु तानेर। तर कति छिटो बढ्दो रहेछ भने यो परको गेटको पनि हाफ गेटको पनि बढिसकेछ 2-3 दिनमा। कति 4 दिन जति होला नआएको म यहाँ, 4 दिनमा यति फरक पर्दो रहेछ यहाँको। त्यहाँ हरेक दिन यसलाई चाहिँ याद गर्नुपर्छ, हेर्नुपर्छ भनेको चाहिँ कारण चाहिँ यो हरेक दिन यो बढ्ने क्रम चाहिँ यति बेला सिजन हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले हेरिएन भने भोलि पर्सि यो बढेर जङ्गली हुन्छ भनेर अहिलेदेखि नै यसलाई मिलाउन थालेको। लगभग लगभग यसको सेपहरू आउन थाल्यो। जति ठुलो नबनाउने, यसलाई चाहिँ सानो चिटिक्कको बनाउने, किनकि यसलाई त्यत्तिकै छोडिदिँदा यो त भयङ्कर ठुलो हुन्छ। त्यसो भएको कारण यसलाई चाहिँ मिलाउनको लागि यो प्रयास गर्दैछु। अस्ति डोरीले बाँधेको थिएँ, अलिकति डोरीले राम्रो तन्केन र फेरि त्यो यो बरको हाँगा काटेको थिएँ अस्ति मैले यहाँनिर। यो हाँगा काटेर उब्रेको निस्केकोलाई चाहिँ त्यहाँ फेरि युज गर्दैछु केही समयको लागि। ल यहाँ फोटो भिडियो टिकटक बनाउनेहरूको एकदम भिड छ है। ल रोज गार्डनको रोजहरू अस्ति ट्रिम गर्दै पछाडि फेरि यसको हाँगा आउनु थालेछ। अब यसको हाँगाहरूलाई पनि काट्नुपर्छ, अझै यो बढ्न दिनु हुँदैन, किनकि 1-2 महिना अलिक पछाडि आएको मात्रै एकदम पर्फेक्ट हुन्छ। ल पानी राम्रो आउनु थालेछ यहाँनिर पुलमा। ल फेरि कोही एकै दिनमा 2-3 दिनमा यत्रो पलाइसकेछ ल झारहरू। र यिनीहरू चाहिँ यो यसलाई पनि काटिराख्नुपर्ने हो, यो एकदम भ्याइराखिएको छैन।
म पनि घरकै कामले, आफ्नै कामले गर्दा एकदम व्यस्त छु। ओहो हो हो, माछा त वा यति धेरै माछा हो भएछ ल। ओहो, अन्त ल यति धेरै माछा, यति ठुल्ठुलो भएछ। अस्ति एउटा चाहिँ के भएर मरो मरो है, हुन्छ यहाँ सर्पले नै खाइरहेछ। यो मसिनो हुन त अत्याधिक भएको कारणले गर्दाखेरि सर्पले नै खाओस् है भनेर छोडिदिएको यो होइन। आखिर यसलाई ग्रेडिङ गर्नै पर्ने हुन्छ। ल यहाँ सानो पानीमा पनि यति धेरै त्यहाँ ओरा आएर खेलिरहेछ, यति मसिनो मसिनोमा छ त्यहाँनिर। ओहो, ल यहाँ ए मसिनो पानीहरूमा यति अत्याधिक माछा। ल यिनीहरू त यति ठुलो भइसक्यो है, झन्डै झन्डै 200 ग्रामभन्दा माथि छ यिनीहरू, 300 होइन आधी किलोकै भइसक्यो यिनीहरू त, के को 300 ग्राम होइन आधी किलोकै भइसक्यो। ल ल म भने झाँक्री दहमा आइसकेको छु। झाँक्री दहको यो 1M garden, यहाँ हाम्रो फुलहरू मजाले चाहिँ। ओहो, यो चाहिँ के भएर मरेछ एउटा, यसरी फुलहरू छ। अस्ति आएर झाडु लाग्छ, फेरि जिउका त्युँ भएछ यहाँनिर। ल यसरी झाँक्री दहमा अहिले माछा यति धेरै भएछ, साँच्चै नै यो नेचुरल भएको छ अहिले यो ठाउँ है। यो उन्युहरू फेनेलहरू आएर चाहिँ एकदम नेचुरल भएको छ। ल ओहो, ल 1M गार्डनभित्र यति धेरै अम्बकहरू फलेछ है, निकै ठुल्ठुलो भएछ अस्तिभन्दा। आँप चाहिँ यहाँ यसपालि फलेन, यो किम्बु चाहिँ फलेको थियो अस्ति, यो पनि ट्रिम गर्ने बेला भएछ। र यस्तो छन् यहाँको अवस्था। यो लन काटेर मजाको भएको छ, आकर्षक भएको छ यहाँनिर, यति दामी भएको छ। अनि यो भित्रको सफा गरेर झन् राम्रो भएको छ, यति राम्रो भएको छ यहाँ ठाउँहरू। ल ओहो, ल अम्बक त यहाँ पनि फलेछ। ल ल यहाँनिर अस्ति टिपेर खाइदिएछन् आँपहरू होइन, यो त मजाले छिपिएछ। लु यो चाहिँ आँप यहाँ पनि छ, यो त घामले होला एकदम चर्केछ त। ल लगभग लगभग यहीँ पाकिसकेछ त, यत्तिकै होस् यो देखाउनुको लागि हो। यो आउने मान्छेलाई हेर्दा पनि कस्तो रमाइलो हुन्छ नि होइन। ल यहाँनिर चाहिँ यो प्रोजेक्ट बटरफ्लाई यहाँ देखिराख्नु भएको छ, पर्यटकहरू यस्तो बर्खा पनि आइराख्नु भएको छ। सबैभन्दा खुसी लाग्ने कुरो नै यही हो, यो बोट बिरुवाहरू यति ठुलो भएको छ है। हो ल अम्बकहरू हेर्नुहोस् त, यहाँ एभोकाडोहरू पनि फल्न सुरु गरिसकेको छ। सबैभन्दा बढी चाहिँ अम्बक फलेछ यसपालि, अम्बक चाहिँ जताततै फलेको छ है। ल यहाँ देख्न सक्नुहुन्छ यति धेरै फलेका छन्। ल ल यो आँपहरू हेर्नुहोस् त, ल यो बडो अचम्मको आँप छ यहाँ, कसले यहाँ लगाइदिएछन् हो यो। ल यत्तिकै। ओहो ल अस्ति यहाँ मैले यहाँको बचेरा देखाएको थिएँ, अहिले हुर्काइसकेछ यहाँ त। ल हुर्काएर लगेछ, लगभग लगभग 10 दिनमा यहाँको उडाइसकेछ। यहाँ केरा देख्न सक्नेछ, यति धेरै केरा फलेछ है। ल अरे चिल्ड्रेन पार्क वारी केराको बोटबाट देखिएको चिल्ड्रेन पार्क। ल यति धेरै केराहरू फलेका छन् है। अनि यो रुखहरू लगभग लगभग सुरुमा रोपेको हुन् यिनीहरू नै चाहिँ, यिनीहरू चाहिँ यो रुखहरू चाहिँ सुरुमै रोपेको यिनीहरू। यहाँ वृक्षारोपण हुँदाखेरि सबैभन्दा सुरु चाहिँ यही क्षेत्रबाट गरेको थियौँ, त्यो भएनाले यति ठुलो ठुलो भइसकेको छ। ल हेर्नुहोस् त है, यो लगभग लगभग 30 फिट जतिको भइसकेको छ अहिले नै, 30-35 फिटको यिनीहरू। यो फडिलको बोटहरू, लिचीहरू भए है। यो बिरुवाहरू एकदम छिटो हुर्क्यो यहाँको। यो यति धेरै बिरुवाहरू यति मजाले हुर्किएको छ। यो चाहिँ बगर थियो है पहिला 3 वर्ष अगाडि चाहिँ। ल यहाँबाट चाहिँ गोर्खा चौतारी सुरु हुन्छ। यहाँ देखिरहनु चाहिँ आइराख्नु भएको छ यहाँ याक्थुम पार्टी। यो ठाउँबाट चाहिँ यहाँबाट गोर्खा चौतारीको गोर्खा स्ट्रिट सुरु हुन्छ। गोर्खा स्ट्रिटको स्तम्भ यहाँनिर यो भने यहाँ माथितिर मौनता क्षेत्र जाने बाटो, अनि यहाँबाट चाहिँ गोर्खा स्ट्रिट सुरु हुन्छ। ल यसरी आज चाहिँ म भने तपाईँहरूलाई बिरुवा देखाउँदै, यो एभोकाडो यति ठुलो भएछ यो पनि है। ल यो चाहिँ 3 वर्ष अगाडि सुरु गरिएको बिरुवाहरू नै हुन् सबै। यहाँ चाहिँ 3 वर्ष अगाडि नै रोपिएको बिरुवाहरू नि। यो चाहिँ फर्स्ट पहिलो अभियानै यहाँबाट सुरु भएको थियो। यो एरिया सबै भएको थियो। ठ्याक्कै यहाँनिर यो एरियामा एउटा बर र पिपलको रुख थियो ठुलो। ल यहाँनिर थियो सुरुमा रोपेको पूर्व मेखा साम्पाङ, जसले त्यसलाई अर्को ठाउँमा सारेर यहाँनिर गोर्खा चौतारी बनाइएको थियो। यहाँनिर यो बिरुवाहरू सुरुवाती दिनमै रोपिएको। ल सबैभन्दा पहिलो निर्माण भएको संरचना चाहिँ यही थियो यहाँनिर हुनु चाहिँ, यो आराधरण। ल यो रिट्ठाको बोटहरू यहाँ, यो चाहिँ खेर्राको बोटो चाहिँ पुरानै हो, पुरानो खेर्राको बोट। यहाँ चाहिँ सिमसाग रोपिन्थ्यो। ल सिमसाग रोपेको ठाउँमा अहिले यसरी यहाँ चाहिँ पानीको धारा छ यहाँभित्र, यहाँ आउने पर्यटकहरूलाई। ल यो इन्डिङ लास्ट चाहिँ यहाँ लास्ट पोइन्ट यहाँनिर हो। यहाँबाट चाहिँ गोर्खा चौतारीको कम्पाउन्ड सिद्धिन्छ, बाउन्ड्री चाहिँ। अब यहाँबाट उता चाहिँ 2 लाख 28, 27 हजारको, 2,28,000को पानी ट्याङ्की भने यो सबैभन्दा पहिला बनाएको यो चौतारा। अलिकति यो चाहिँ मापदण्डभन्दा बाहिरको चाहिँ भयो, अलिकति फिनिसिङहरू पनि भएन। यो सुरुमा बनाएको हुनाले यसलाई अलिकति मिलाइदिनु पर्ने हो खासमा चाहिँ। अहिले यो त्यत्तिकै भएको छ, अलिकति रफ छ यो चाहिँ। म भने बिरुवा हुँदै हुँदै देखाउँदै लान्छु। यो यति यो घना छ नि यो, ओहो ल कागतीहरू पनि फल्नु थालेछ यहाँ त। ल ल यो यहाँ रोपेको कागतीहरू, पहिलो कागती, हो ल ल कागतीहरू पनि फल्न थालेछ अब चाहिँ भने। यहाँ थुप्रै बिरुवाहरू रोपिएको छ। अब यो कति त अब थाहा पनि छैन हामीलाई पनि कुन कुन हो भनेर, तर जस अत्याधिक रोपिएको छ यहाँनिर। ल यति घना जङ्गल भएछ, पटेर भएछ यहाँनिर त। ल ओहो यहाँ त छिरै नसकिने भएछ यति धेरै। यो सबै रोपेकै हो यो। यहाँ त यस्तो थियो एक जमानामा आफूले खाल्टो खनेर बिरुवा लिनु जाँदाखेरि अर्कोले रोपिसकेको घटनाहरू पनि छ यहाँनिर। किन यो ऱ्यान्डमली रोपियो र रोप्नेहरूलाई पनि अब त्यसको बारे होइन सबै कुरो ज्ञान नहुँदाखेरि हो यो भएको। अब यसलाई कतिपयलाई छाँटेर मिलाउनु पनि पर्छ। ल यहाँ पुरानो संरचना कुलो यहाँनिर रहेछ अझै यो ब्रिटिसको पालोको। ल हेर्नुहोस् त्यति ठुलो, यति धेरै संरचनाहरू छन् अहिले। तल खोला बगिरहेछ है। अनि यो लगभग लगभग बगरै थियो, बगरै हो यहाँ। हेर्नुहोस् त यो सिमखली पत्ताहरू होइन, तेजपत्ताहरू त्यही ठुल्ठुलो भएछ। यो त लगभग फल्न सुरु गर्छ यो अमलाले। मेन चाहिँ यो एभोकाडोहरू चाहिँ छिट्टो बढ्दछ ल, यति अग्लो अग्लो भयो एभोकाडोहरू है। यहाँको पुरानो भनेको यो सजीवन यसको यो थियो, यो चाहिँ पुरानो, अरू सबै नयाँ रोपेको हो यो। कति चाहिँ अब बिरुवाले बिरुवालाई डिस्टर्ब गरेर होइन बढ्न पाएनन्, किनकि यिनीहरूलाई पनि घाम चाहिन्छ। घाम प्रशस्त मात्रामा पाएन भने बढ्दैन बिरुवा। जस्तो यहीँ एभोकाडो होइन, यो भित्र परेर बढ्न पाएन। यस्तो छ ल यहाँको यति धेरै बिरुवाहरू चाहिँ यहाँ छ। आइज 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 माथि आइज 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 त। ल यो ठुल्ठुलो रुख बाहेक अरू बाँकी सबै प्लान्टेसन गरेको यो। ओहो ल यहाँ चाहिँ फर्कुलेटरको एरिया, धमिलो पानीलाई चाहिँ थिग्राएर चाहिँ यहाँबाट चाहिँ पानी वितरण गरिन्छ। यहाँबाट उँभो लागेँ म। ल यो चाहिँ धमिलो पानीलाई थिक्राएर पिउन योग्य बनाउने फर्कुलेटर हो। यत्रो हाइट थिएन यो। यो जिडब्ल्युटीले 2 करोड 50 लाख बराबरको सहयोगमा चाहिँ यसलाई चाहिँ स्तर उन्नति र यसको क्षमता बढाइदिएको यो फर्कुलेटर। ल अम्बक चाहिँ है पाखैभरि फलेछ है। ल भोक लाग्यो भने साँच्चै अगाइने रहेछ अब चाहिँ यहाँनिर। यहाँ देख्न सकिन्छ यहाँ तल ट्याङ्की हो भने यहाँबाट पहिरो जान थालिसकेछ है। ल यो माथि निसाने खोला है, भनेपछि यो चाहिँ तल पानी ट्याङ्की यहाँबाट यस्तो देखिन्छ। ल ल यो चाहिँ पर्यटन मन्त्री हुँदाखेरि सुदन राईले छुट्याइदिएको बजेटबाट बनेको हो यो चाहिँ। यहाँनिर यो बाटो। ल यहाँनिर चाहिँ यो पानीको मुहान ट्याङ्कीलाई चाहिँ असर पार्ला छ यो पहिरोले। यो पहिरो हरेक वर्ष लास्ट इयर सानो गएको थियो, यसपालि निकै ठुलो गइसकेको छ, अझै ठुलो जानेवाला देखिन्छ यहाँनिर। यो माथिबाट माथि भित्तै झर्दैछ यहाँबाट। यसले चाहिँ यो ट्याङ्की चाहिँ नरहला कि जस्तो भइसक्यो। यसलाई रोकथाम अहिलेदेखि नै गर्नुपर्ने देखियो यहाँ। ल ल हाम्रो चाहिँ जङ्गलै गार्डन हो क्या यहाँ। हेर्नु त ल यति राम्रो फुलहरू फुलेको छ है, हाम्रो जङ्गलै गार्डन हो यहाँ। ल यति धेरै बोट बिरुवाहरू रहेछन् है। यहाँ चाहिँ बाढीले पोहोर लगिदियो है। यहाँ पनि छ गार्डन। ल है अब यो केही वर्षभित्रमा यिनीहरू पनि फल्न सुरु छ। अम्बक ल यसपालि अम्बक टन्नै फलेछ यहाँनिर। म्याक्सिमम् फलेको भनेको नै अम्बक रहेछ, किन यो छिटो पनि फल्छ र धेरै पनि फल्ने हुनाले त आउँदाखेरि झोलामा बोकेर चाहिँ लानु नपाई होइन, तर खानु चाहिँ मिल्छ है। लु भोक लाग्यो भने पार्क आउँदाखेरि खानु मिल्छ। ल ल यति धेरै यो सबै लगभग यता चाहिँ झाडी थियो, त्यो बनमारा झाडी थियो सबै, त्यसलाई फाँडेर यसरी बिरुवा लगाइदिएको छ यहाँनिर। ल यो पारिपट्टि देख्न सकिन्छ, अहिले फाँडेर चिटिक्क बनाएको छ।
त्यो जङ्गलै हुनु चाहिँ, तर जङ्गल भए पनि ठाउँ ठाउँमा धेरै खाली जग्गामा चाहिँ बिरुवा लगाइएको छ है। खासमा आज यो बटरफ्लाई हन्टिङमा आएको, आज बटरफ्लाई त्यति देखिएन, बेला भएको छैन के हो यसको, सिजन त सुरु भयो यसको। यो एरियामा धेरै बटरफ्लाई पाइन्थ्यो, किन हो अहिले यसपालि बटरफ्लाई एकदम कम भएछ है। ल यहाँबाट सिँढी चढेर ठ्याक्कै गए पछाडि ल तेजपत्ता हेर्नुहोस् त। ल तपाईँलाई चिया घरमा यसो चाहियो भने एक दुईवटा पातहरू लाँदा फरक पर्दैन है, तर बोराका बोरा चाहिँ लानु नपाई। ल यहाँ यो अम्बक, यहाँ पनि प्रशस्त अम्बकहरू फलेको, यति धेरै अम्बकहरू है। यो अम्बकहरू टिप्दाखेरि डालाहरू होइन हाँगाहरू चाहिँ नभाँचिदिनुहोस् है, केही हाँगा भाँच्यो भने फल्दैन, फेरि अर्को पटक मर्छ। त्यसो भएको कारणले गर्दा यसो अलग्गै टिपेर होइन, यसो टिपेर खानुहोस्। अब हाम्रो त फेरि हाँगै भाँच्ने चलन छ है। अब लगभग लगभग यो असार साउन भदौतिर त मजाले पाक्छ यिनीहरू। अब यो अम्बकहरू यति धेरै छ अम्बकहरू चाहिँ है। ओहो ल अम्बकै अम्बक छ साँच्चै नै। यो चाहिँ रहर लाग्दै भएको छ है यहाँनिर। यो सबै बनमारा झाडी थियो यहाँनिर, झाडीलाई फाँडेर चाहिँ यो यसरी बनाइएको ठाउँ यो। ल यो पुरानो चौतारा, निकै पुरानै हो यो चाहिँ, पहिल्यै थियो यो चाहिँ। यहाँ भारी बिसाउनको लागि यो रोड थिएन त्यति बेला यहाँनिर, यो चाहिँ पछि बनाएको यो। त्यसो भएको हुनाले यहाँ पहिला बगर बगरै हिँड्नुपर्ने थियो। ल त ल अम्बक त आमामामामा यति धेरै फलेछ है अम्बक, यो खाएर नसकिने रहेछ। केराहरू पनि फलेछ टन्नै। ल ओहो ल अम्बक चाहिँ पोकै पोका फलेछ। ल यहाँ माथि हाम्रो विष्णु दिदी र रामबहादुर फागु दाइले बनाइदिनु भएको यो टहरा, किनभने त्यति बेला यति गाह्रो थियो यहाँनिर होइन युरिनलको लागि, अनि पानी पर्दाखेरि यति गाह्रो हुँदाखेरि चाहिँ उहाँहरूले बनाइदिनु भएको यो यहाँको सेल्टर। ल यहाँनिर अलिअलि बटरफ्लाई देख्न थाल्यो यतापट्टि, यहाँनिर अलिअलि देखियो, यसपालि खासै बटरफ्लाई देखिएको छैन, कारण के होला है। ल है आम्मामा पोकै पोका पोकै पोका पोकै पोका पोकै पोका पोकै पोका पोकै पोका अम्बक हेर्नु त ल बाटैमा छ। ल ए बाटैभरि बाटैभरि बाटै, यहाँ चाहिँ बढी छ यो साइडमा। ल ल यति धेरै अम्बकहरू यहाँ फलेको छ नि। ल ल यो ठाउँबाट चाहिँ यहाँ जता यताउति गर्ने अनधिकृत रूपमा होइन फोहोर मैला गर्ने चाहिँ यहाँबाट निर्देशित गरिन्छ यो, र क्यामेरा पनि छ यहाँ चाहिँ। ल यो चाहिँ सबैभन्दा सुरुमा माथि हाइड्रोको लागि इन्टेक गरिएको थियो र पानीको लागि यही ठाउँ हो। यहीँबाट लगेको चाहिँ सानो यो काठमाडौँको मञ्जुश्रीले काटेको डाँडो भन्ने जस्तै त्यस्तै छ त्यहाँनिर चाहिँ सानो घर छ, त्यहाँबाट चाहिँ पानी बगेर आउँछ माथिबाट। माथि चाहिँ ठुलो भए पनि त्यहाँ चाहिँ सानो छ एरिया। र यता चाहिँ यता पनि सबै बनमारा घारी थियो, अहिले यहाँ यति धेरै बिरुवाहरू उत्पादन भयो है उम्रे। र यो माथि चाहिँ धौलागिरी क्षेत्र, यो माथि भनेको चाहिँ टावर, हाई टेन्सन टावर, त्यहाँ माथिसम्मै पदमार्गको निर्माण गरेको छ, त्यहाँबाट चाहिँ बन्द छ। ल यो पारी अहिले म उता चाहिँ माथिसम्म हिँडेको खासमा, तर यो खोला निकै ठुलो रहेछ। अलि त्यहाँ क्रस गर्न नसकिने रहेछ र फेरि बढ्ला भनेर म चाहिँ यहीँसम्म मात्रै आएँ। अब यहाँबाट म ब्याक हुन्छु। यहाँ निकै ठुलो छ खोला। यो माथि पुल लाउने भन्ने पनि त्यत्तिकै भयो है। यस्तो छ यहाँको अवस्था चाहिँ अहिले। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ पानी यहाँसम्म सङ्लो छ, त्यहाँदेखि उता एउटै छ, फेरि एउटै भएर गएको छ। यहाँसम्म चाहिँ फरक भएर आयो अलिकति। यहाँ देख्न सक्नुहुन्छ आफ्नोपन छोडेन सर्दुले, आफ्नोपन छोडेन। यो सर्दु हो भने यहाँ बगिरहेको क्षेत्र सर्दु भने यता खर्दु हो। खर्दुले आफ्नोपन छोडेको छैन, तथापि कहीँ कतै गएर अलिक टाढा गएर मिलन त हुनु नै छ, एउटै हुनु छ। त्यसो भएको कारणले गर्दाखेरि घमण्ड आखिर किन गर्ने भन्ने हो। यो प्रश्न देख्न सकिन्छ। अहिले सर्दु र खर्दुको अहिले दोभानमा छु म, अलिक मासतिर गएर अझै देखाउनेछु म। ल, यहाँनिर सर्दुको मुख्य भङ्गाला यहाँ आइरहेछ। यो सर्दु हो। यो खासै फरक छैन, भूगोल एउटै नै हो, तर यहाँ बग्ने शैली फरक छ, क्वालिटी फरक छ होइन। यहाँ देख्नेछ, यहाँ धमिलो पानी, यहाँ सङ्लो पानी, आखिर किन त होइन? देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले एउटै भूगोलबाट बग्ने पानीमा पनि यस्तो भिन्नता छ भनेपछि हामी मान्छेमा त झन् भिन्नता हुने नै भयो। त्यसमाथि हामी जात जाति धेरै छौँ होइन, यति डाइभर्स छौँ, विचारहरू धेरै फरकहरू छन् है, हाम्रो सोचहरू फरक छन्, गर्ने शैली फरक छ। त्यसो भएको कारणले त्यो कुरोले गर्दा पनि हामी कहीँ कतै अड्किरहेको होला जस्तो लाग्छ मलाई। र हाम्रो मुलुकको मुख्य समस्या भनेको पनि त्यहीँभित्र छ। यदि त्यो समस्यालाई समाधान गरिएन भने अरू विकास, अरू हरेक कुरोको होइन उन्नति प्रगतिको त अलिक परै जाने हो। किनभने त्यही बसोबास गर्ने त्यही जनताले नै मुलुकलाई माथि पुर्याउने, तल लाने भन्ने भएको कारणले गर्दाखेरि ती मुख्य चुरोहरूलाई कसरी मिलाउने भन्ने कुरो हो। त्यसो भएको हुनाले यहाँ देख्न छ यी यति फरक छ यहाँको यहीँ होइन, आखिर यो फरक किन त भन्ने धेरै सोचहरू हुन सक्छन्। हरेक हिसाबले यो फरक भयो। यहाँ सोच्न सक्ने होइन, बग्न यो बग्दै बग्दै होइन काहीँ ठोकिँदै भत्काउँदै बिगार्दै आइरहेछ। यो सर्दुले भने यो खर्दुले काहीँ बिगार नगरिकन आफ्नै गतिमा बगिरहेछ। त्यसो भएको कारणले यो फरक देखिएछ। हामी पानी नै हो दुइटै, तर पानीमा पनि यति भिन्नता भएर गएको छ। त्यसो भएको हुनाले हामीले पनि विचार गरौँ, हामीले मानवता कहिले छोड्नु हुँदैन, दम्भ घमण्डहरू त्यागौँ भन्न चाहन्छु सम्पूर्णमा। आदरणीय दर्शक महानुभाव, अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्र ग्रिन बुद्धभित्र आइसकेको छु। यो यहाँनिर चाहिँ यो झार देख्नुहुँदैछ नि, यो अनावश्यक छ नि यस्तो यो झारहरू चाहिँ निकालिराख्नुपर्छ क्या। यो देखिएको छ है यस्तोहरू, यसले नराम्रो देखिरहेछ। अस्ति पल्लो छेउको चाहिँ सफा गरेर क्लिन छ नि उतापट्टि होइन, यतापट्टि क्लिन छ भनेपछि यतापट्टि चाहिँ अब यसलाई ट्रिम पनि गर्ने बेला भयो, अत्याधिक मात्रामा आउँदैछ यो होइन, यो धेरै आइसक्यो। अब यो कसले गर्ने भनेको यस्ता, अब यो धेरै कुरो छन् यहाँभित्र पार्कको मेन्टेनेन्सको विषयमा है। सबै हामी जान्ने जान्ने हुन्छ, फेरि म आफै जान्ने, अरू अरू नै जान्ने है, अनि एउटाले अर्को कुरो नसुन्ने, त्यसले गर्दाखेरि यहाँनिर समस्या हो खासमा चाहिँ। तर मैले भनेको चाहिँ साधारण यो आएर यतिको चाहिँ केलाइदिनुपर्छ। अस्ति उदाहरणको लागि मैले त्यो एउटा भिडियो म बनाएर हालिरहेको छु, उताको जस्तै यता गरौँ भनेर। अहिले 6-7 दिन भयो नआएको, अहिलेसम्म फेरि गरेका छैनन् होइन। यस्तो छ हाम्रो चाहिँ समस्या है। अनि यो बनाएर मात्रै भएन, यसलाई कति सजिलो छ कि, खास ठुलो कुरै होइन कि यो, यदि मनले बुझ्ने जान्ने हो भने यसरी अलग्गै फेदमा छ भने यति बेला यस्तो मजाले आउँछ। फेरि यो सबै यसरी गरेपछि यो पातहरूलाई होइन यसरी बुरुक बुरुक यसरी आउँछ क्या, यो चाहिँ सहजै आउँछ। यसलाई चाहिँ जसले भए नि गर्दा त हुन्छ कि, तर विशेष चाहिँ अब यो कर्मचारीहरूले नै गर्नुपर्छ खासमा। यो अब सबैले त अब नगर्ला नि होइन। अब यो अनावश्यक यो यिनीहरू पनि निकाल्नुपर्छ, अथवा नि यसले पनि ठुलो यो झाडी हुन्छ पछि, यसको ब्युटी पनि जानु सक्छ। त्यसो भने यो नचाहिने अहिले नै यो सानैमै यो मसिनोहरू छ नि, जे चिज पनि यस्तो अनावश्यक चिजहरू सुरुमै फाल्ने हो। काम दिन्छ भन्दै अथवा अल्छी गरियो भने भोलि पर्सि यसले नै घाँडो बनाउँछ। ल अब यति धेरै छ, यो अहिले म सकिदिन्छु अब यसलाई चाहिँ। ल ल आज चाहिँ यो स्लोपको यो हामीले बायो इन्जिनियरिङ गरेको थियौँ, यहाँको माटोलाई नबगोस् भनेर यो च्याप्टे दुबो रोपेको थियौँ हामीले। यहाँ अरू झारहरू चाहिँ बढी उम्रेको कारणले गर्दा त्यसलाई निकै डिस्टर्ब गर्यो, जस्तो यहाँ फैलिनै पाएन होइन, त्यहाँ अरू झारले यस्तो बोन्सो घाँसले रोकिदियो र त्यो बेला बेलामा सफा गरिराख्नुपर्छ। आज समय यति नै बित्यो यहाँ गर्दाखेरि नै। अस्ति यतापट्टि चाहिँ गरेको थिएँ, अझै यो झाडी भइसकेको छ। यो अब सरसफाइ गरिराख्नुपर्छ। यता पनि अलिअलि भइसकेको छ। बल्ल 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 हुर्काएको आफूलाई चाहिँ माया लाग्छ यस्तो देखेर। के गर्नु अब, सबैलाई यसरी माया लागे त हुन्थ्यो होइन। र यहाँनिर अहिले यतापट्टि पनि यो ट्रिम गर्ने बेला भइसकेको छ। अनि यतापट्टि यो माथिल्लो तलमा अब गर्न पाइएन, आज 4-5 दिन पछाडि आएको, यस्तो बिजोग रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ है, यति धेरै यो फोहोरहरू झरेछ होइन। ल अब यो कसले सफा गर्ने? यता माथि पनि यत्तिकै धेरै। अब यो चाहिँ एकदम क्लिन हुनुपर्ने खासमा, सबै फोहोरहरू झरेर यस्तो भएछ। ल माया लाग्छ हो यस्तो देखेर, के गर्नु, आफूलाई मात्रै माया लागेर नि भएन। ल यति धेरै फोहोरहरू छ। आज झाडु पनि ल्याइनँ मैले खासमा, फेरि यस्तो छ। आज त सरसफाइ गर्नु पाइनँ होइन। अब भोलि यतापट्टि मान्छे कसले यहाँ यस्तो भाँचेर लिएर यहाँ थुपार्दैछन्, यस्तोहरू पनि छन् यहाँ, खालखालको आउँछन् यहाँ। अब साँझ परिसकेको छ दर्शक महानुभावहरू, झ्याउकिरी कराउँदैछ, रात पर्न लाग्यो। म भने मौनता क्षेत्रमा छु यसरी। आफूलाई चाहिँ यहाँ आएर एकछिन काम गर्नु पाउँदा यति आनन्द लाग्छ, आनन्द महसुस हुन्छ साँच्चै नै यहाँ आएर काम गर्दाखेरि। ल यहाँ देख्न सक्नुहुन्छ। अब यतापट्टि चाहिँ क्लिन भयो। अब यहाँ ट्रिमर लिएर ट्रिम गर्नुपर्ने छ र दुई तिनवटा पेन्सिल धुपीहरू पनि लिएर रोप्नुपर्ने छ यहाँनिर। यो सबैले यस्तो कामहरू चाहिँ खास गर्नुपर्ने होइन। राम्रो हुनको लागि त सबैले नै राम्रो काम गर्नुपर्छ, तर सबैले राम्रो काम नगर्दाखेरि चाहिँ बिग्रिने हो है। आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेदेखि कति राम्रो हुन्थ्यो होइन, अब त पुरा भइरहेको छैन। ल ल एउटा सानो नानी आएर काम गर्दै गरेको फोटो खिच्न खोज्यो होइन, खिच्यो, खुसी भयो, आनन्द लाग्छ त्यस्तो सानो सानो नानीहरू होइन इन्सपायर भएको देख्दाखेरि। अनि आफूलाई नि काम गरौँ गरौँ लाग्छ। थुप्रो यहाँनिर यहाँ क्लिन गर्ने बेला भइसकेको छ। यो 4-5 दिन नआउँदाखेरि नै यस्तो हुन्छ। अनि हामीले बनाएको संरचनाहरू सबै यस्तै हुने हो भने के हुन्छ होला होइन, कसैले वास्ता नगर्ने नहेर्ने हो भने। त्यसो भएको कारणले गर्दाखेरि सबैले सकेसम्म सहयोग गरौँ, काम गरौँ भन्न चाहन्छु। अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु भएको छ? निकै दिन पछाडि म मौनता क्षेत्रको यो ग्रिन बुद्धभित्र छु। आनन्द लागिरहेछ आफूलाई। अलिक आफ्नै प्राइभेट कामले गर्दाखेरि एकदम व्यस्त छु र अलिकति तनाव पनि भइरहेको अवस्था। तर यहाँ आए पछाडि त सबै बिर्सिन्छु म चाहिँ। यो ठाउँले मलाई सबै बिर्साइदिन्छ त्यस्ता तनावहरू, त्यसमा इन्जोय गर्छु भन्दै बिदा हुन चाहन्छु। कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजलाई यति नै, फेरि भेटौँला, बाई बाई।